आज हामीहरू हिब्रू ल्याङ्ग्वेजमा रहेको बडी पार्ट्स, जुन बडीमा रहेको हामी जस्तै अब टाउको, हात, खुट्टा, जिउ हैन, कपाल, मुख, जिब्रो, दाँत, हात, यिनीहरूलाई हामीले हिब्रूमा कसरी भन्न सक्छौँ, प्लुरल प्लस सिङ्गुलर फर्म पनि हैन, कसरी चाहिँ भन्न सक्छौँ भन्ने कुराहरू चाहिँ आज हामी बुझ्न जाँदैछौँ हैन। एकदमै ध्यान दिएर सुन्नुहोला। मैले फर्स्टमा तपाईहरुलाई इङ्ग्लिसमा भन्छु, त्यसपछि नेपालीमा र लास्टमा भने मैले तपाईहरुलाई हिब्रूमा भन्न जाँदैछु है त। हेड, टाउको, हिब्रूमा भन्नुपर्दा रोस, रोस। हेयर, कपाल, हिब्रूमा भन्नुपर्दा सारोत, सारोत, सारोत। इयर, कान, हिब्रूमा भन्नुपर्दा सिङ्गुलरलाई ओजेन, यानि कि एउटा मात्र भन्नुपर्दा ओजेन र धेरै भन्नुपर्दा, दुईटा भन्नुपर्दा ओजनाइम, ओजनाइम। सिङ्गुलर ओजेन, प्लुरलमा ओजनाइम। आइज, आँखा, हिब्रूमा भन्नुपर्दा एनाइम, एनाइम, एनाइम। नोज, नाक, हिब्रूमा भन्नुपर्दा आफ। नोज, नोज, नाक, हिब्रूमा भन्नुपर्दा आफ। नोज, नाक, हिब्रूमा भन्नुपर्दा आफ। माउथ, मुख, हिब्रूमा भन्नुपर्दा पेई। माउथ, मुख, हिब्रूमा भन्नुपर्दा पेई। फेस, अनुहार, हिब्रूमा भन्नुपर्दा पनिम। फेस, अनुहार, हिब्रूमा भन्नुपर्दा पनिम, पनिम, पनिम। लिप्स, ओठ, हिब्रूमा भन्नुपर्दा स्फताइम, सफा। सिङ्गुलरमा भन्नुपर्दा अथवा सिङ्गुलर नभनौँ, माथिको एउटा मात्र लिप्स भनेर भन्नु पर्यो भने सफा भयो। अब दुईटा लिप्स अथवा धेरै लिप्स, ओठहरू भन्नु पर्यो भने सफाताइम, सफाताइम, ओठहरू, सफाताइम, ओठ, सफा, सफा सिङ्गुलर, प्लुरलमा सफाताइम। टिथ, दाँत, सिनाइम, एउटा मात्र भन्नुपर्दा सेन, सिङ्गुलरलाई सेन, प्लुरलमा सिनाइम। भन्न खोजेको मैले हिब्रूमा सेन भनेको एउटा मात्र दाँत, सिनाइम भनेको धेरै दाँत। ओके। टङ, जिब्रो, हिब्रूमा भन्नुपर्दा लसोन। टङ, जिब्रो, हिब्रूमा भन्नुपर्दा लसोन, लसोन, लसोन। स्किन, छाला, हिब्रूमा भन्नुपर्दा ओर। स्किन, छाला, हिब्रूमा भन्नुपर्दा ओर, ओर। चिक, गाला, हिब्रूमा भन्नुपर्दा लेखी, लेखाइम। लेखी एउटा मात्र गाला, दुईटा अथवा धेरैलाई लेखाइम, लेखाइम। थ्रोट अथवा नेक, थ्रोट, गला, गरोन। थ्रोट, गला, गरोन। थ्रोट, गला, गरोन। अब घाँटी यानि कि पुरै घाँटी भन्नु पर्यो भने, घाँटी भन्नु पर्यो भने चबार, चबार। थ्रोट, गला, गरोन हैन। थ्रोटलाई के भनिन्छ नेपालीमा भन्नुपर्दा गला भनेर भन्ने गरिन्छ भने हिब्रूमा भन्नुपर्दा गरोन, गरोन। अब घाँटी नेकलाई हिब्रूमा भन्नुपर्दा चबार, चबार, चबार। घाँटीलाई चबार, थ्रोटलाई गलालाई गरोन। मसल, श्रीर, मसल, श्रीर अथवा श्रीरिम पनि भन्ने गरिन्छ। मसल्स भनेर प्लुरल भन्नु पर्यो भने, धेरै भन्नु पर्यो भने श्रीरिम भन्ने गरिन्छ। सिङ्गुलर यानि कि मसल भनेर मात्र छ भनेदेखि श्रीर, श्रीर। ह्यान्ड, हात, याद, यादाइम। ह्यान्ड, हात, याद, यादाइम। याद भनेको एउटा हात, दुईटा भन्दा बढी अथवा दुईटालाई यादाइम। पाम भनेको काफ, पाम भनेको काफ, हत्केला।
पाम भनेको काफ, हत्केला, काफ। फिङ्गर, सरी, फिङ्गर, यस, फिङ्गर औला, एचबा, एचबाओत। एउटा मात्रलाई एचबा, धेरैलाई एचबाओत। याद भनेको हात, पुरै हातलाई के भन्छ? याद। एउटा हातलाई, बुझ्नुहोस् है ध्यान दिएर। दुईटा अथवा धेरै हात भन्न पर्यो भने यादाइन भनिन्छ। अब त्यही हातमा रहेको यादलाई, सरी, हत्केलालाई के भनिन्छ? काफ भनेर भन्ने गरिन्छ, काफ, होइन? औलालाई के भनिन्छ त अब? एचबा, एउटा मात्र औलालाई। अब त्यही हातमा रहेको धेरै औला भन्नु पर्यो भने एचबाओत। बुझ्नुभयो नि, होइन? हातलाई याद, हत्केलालाई काफ, होइन? धेरै हातहरू भन्नु पर्यो भने यादाइन है। औला भन्नु पर्यो भने एचबा, धेरै औलाहरू भन्नु पर्यो भने एचबाइम, एचबाइम, एचबाओत भन्नु भन्छ, एचबाओत भनौँ, होइन, एचबाओत। धेरै हातहरू भन्नु, औलाहरू भन्नु पर्यो भने एचबाओत। हत्केलालाई काफ, हातलाई यादाइन, औलालाई एचबाओत। एउटा मात्र छ भने एचबा, होइन त? अब थम्ब, थम्ब भनेको औँला, बुढी औँला भनिदिएको छु मैले, होइन? थम्ब भनेको औँला है। बोएन, थम्ब भनेको बोएन, बोएन। स्टोमक पेट, बेतेन। स्टोमक पेट, हिब्रूमा भन्नुपर्दा बेतेन, हिब्रूमा भन्नुपर्दा बेतेन। ब्रेस्ट छाती, हिब्रूमा भन्नुपर्दा खजे। ब्रेस्ट छाती, हिब्रूमा भन्नुपर्दा खजे। अब हामीलाई ब्रेस्ट छातीलाई हामीले खजे भन्छौँ भनेदेखि अब ब्रा यानि कि हिब्रूमा भन्नुपर्दा ब्रालाई चाहिँ फेरि खजिया भनेर भन्ने गरिन्छ है। मैले लुगाको नाम पनि भनिदिइराखेँ तपाईँहरूलाई सजिलोको लागि। ब्रालाई चाहिँ फेरि खजिया भन्ने गरिन्छ। ब्रेस्टलाई छातीलाई खजे भनिन्छ भनेदेखि ब्रालाई चाहिँ खजिया। बुझ्नुभयो नि, होइन? ध्यान दिएर सुन्नु होला। लिभर, लिभर, लिभरलाई कलेजो भनिन्छ है। मैले लेखेको रहन्छु कलेजो, नेपालीमा भन्नुपर्दा कलेजो। किडनीलाई हामीले मृगौला भन्छौँ, होइन? मृगौला, होइन? मृगौला भन्छौँ भनेदेखि अब लङ्सलाई फोक्सो भन्छौँ, होइन? फोक्सो। यस, ल सुन्नुहोस् है त अब ध्यान दिएर है। ओके, किडनी, यस, अलिकति यसलाई रब गरौँ, होइन? या लिभर कलेजो कवेद, लिभर कलेजो हिब्रूमा भन्नुपर्दा कवेद, लिभर कलेजो हिब्रूमा भन्नुपर्दा कवेद, होइन? कवेद, कवेद। किडनी मृगौला हिब्रूमा भन्नुपर्दा क्लेया अथवा क्लयोत, क्लेया अथवा क्लयोत, क्लयोत है। हिब्रूमा भन्नुपर्दा धेरै भन्नु पर्यो भने क्लयोत, दुईवटा वा बढी, एउटा मात्र भन्नु पर्यो भने क्लेया, क्लेया, क्लेया। ओके, लङ्स फोक्सो, नेपाली भन्नुपर्दा फोक्सो, हिब्रू भन्नुपर्दा रेवोत, रेवोत, रेवोत है। लङ्स फोक्सोलाई हिब्रू भन्नुपर्दा रेवोत। बुझ्नुभयो नि, होइन? रेवोत। अर्को रहेको छ सोल्जर, सोल्जर काँध, हिब्रूमा भन्नुपर्दा कतेफ, धेरै भन्नुपर्दा क्तफाइम, क्तफाइम, क्तफाइम। कतेफ सिङ्गुलरलाई कतेफ, प्लुरललाई क्तफाइम। हार्ट मुटु लेभ, हार्ट मुटु हिब्रूमा भन्नुपर्दा लेभ, लेभ। बोन हड्डी हिब्रूमा भन्नुपर्दा एचएम, सिङ्गुलर एउटा मात्र एचएम, धेरै भन्नु पर्यो भने हड्डीहरू भन्नु पर्यो भने आचामोत, आचामोत। यो भयो आचामोत भनेको धेरै हड्डीहरू, एचएम भनेको एउटा मात्र हड्डी। जोइन्ट जोर्नी के भनिन्छ? पेरेक, पेरेक, पेरेक है। फुट अथवा लेग, कुर्कुच्चा अथवा खुट्टा।
कुर्कुच्चालाई काफ भनिन्छ हैन। काफ भनेदेखि लेगलाई रेगेल, रेगेल अथवा अब त्यसैलाई धेरै रेगेलहरू भन्नु भने रगलाइन, रगलाइम है त, रगलाइम। बुझ्नुभयो नि हैन? रागलाइम। एउटा मात्र खुट्टालाई रेगेल, दुईटा बढी छ भने रागलाइम। ओके, काफलाई फुटलाई काफ, फुटलाई काफ। एङ्कल यानि कि कुर्कुच्चा, एङ्कललाई कुर्कुच्चा नै भन्छ जस्तो लाग्छ मलाई नेपालीमा, त्यति राम्रोसँग याद भएन मलाई हैन। एङ्कललाई कुर्कुच्चा। करसुल, करसुल त्यो जोइन्ट हुन्छ नि अलिकति माथि, एङ्कल भनेको त्यो सानो एउटा जस कुर्कुच्चाभन्दा अलिकति माथि एउटा सानो जोर्नी हुन्छ नि, त्यसलाई के भन्छ मलाई राम्रोसँग नेपालीमा आएन, जस एङ्कल होइन, त्यो भनेको चाहिँ हिब्रूमा भन्नुपर्दा करसुल, करसुल, करसुल। हिल, अकेभ, त्यो कस्तो भन्दै खुट्टाको तलको भागको त्यो सानो एउटा पछाडिपट्टिको भाग हुन्छ नि, जुन हामीले हिलको जुत्ता लाउँदाखेरि पनि हिलमा टक्क उभिन्छ नि, त्यसलाई चाहिँ अकेब भनिन्छ है। अकेब, अकेब, अकेब। फिङ्गर नेल, हातको औँला, तिचपोरेन, चिचपोरेन, चिपोरेन भनेर लेख्न खोजेको मैले यहाँ होइन। फिङ्गर नेल चिपोरेन भनिदिउँ होइन, चिपोरेन भनिदिउँ सजिलोको लागि। यस, चिपोरेन, चिपोरेन। ओके, फिङ्गर नेल चिपोरेन, चिपोरेन। मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, एउटा नङलाई, सरी नङहरूलाई चिपोर्नाइम, चिपोर्नाइम भनेपछि यहाँनिर फिङ्गर नेल भनेर मैले अलग बनाएको भएर यहाँनिर चाहिँ चिपोरेन भनेर लेखेँ मैले, एउटा मात्र नेल चिपोरेन। ओके, थाई तिग्रा, हिब्रू भन्नुपर्दा यारेक्स, हिब्रू भन्नुपर्दा यारेक्स, बुझ्नुभयो नि होइन? यारेक्स यहाँनिर छ यारेक्स। बटक, बटक्स भनेको हिप होइन, हिप, त्यसलाई के भन्छ? एसबान। के भनिन्छ हिब्रूमा? एसबान, एसबान, एसबान। राइट ह्यान्ड, दाहिने हात, राइट ह्यान्ड, दाहिने हातलाई हिब्रूमा के भनिन्छ? याद यमिन। एउटा मात्र याद भन्नु पर्यो, एउटा मात्र हात भन्नु पर्यो भनेदेखि दाहिने हात याद यमिन, दाहिने हातहरू भन्नु पर्यो भने याद यमनिम, याद यमनिम। ओके, अर्को रहेको छ लेफ्ट ह्यान्ड, देब्रे हात, लेफ्ट ह्यान्ड देब्रे हात, याद स्मोला, याद स्मोला, याद स्मोला। ओके, अब अर्को रहेको छ राइट लेग, दाहिने खुट्टा, दाहिने खुट्टा हिब्रू भन्नुपर्दा रेगेल यमिन, रेगेल यमिन, रेगेल यमिन। लेफ्ट लेग हिब्रू भन्नु, सरी लेफ्ट लेग नेपालीमा भन्नुपर्दा देब्रे खुट्टा, देब्रे खुट्टा हिब्रूमा भन्नुपर्दा रेगेल स्मोला, रेगेल स्मोला। ओके, अब अर्को रहेको छ बेन्ड अथवा एल्बो, बेन्ड अथवा एल्बोलाई मर्पेक भनेर भन्ने गरिन्छ है, मर्पेक, बेन्ड अथवा एल्बोलाई मर्पेक। अब अर्को रहेको छ ह्युमन बडीलाई, मान्छेको शरीरलाई के भनिन्छ? गुफ, गुफ, गुफ। ब्लडलाई, रगतलाई हिब्रूमा भन्नुपर्दा दाम, दाम। ब्लडलाई, रगतलाई हिब्रूमा भन्नुपर्दा दाम, दाम। ओके, अब ब्याक, ढाडलाई के भनिन्छ? गाभ। के भनिन्छ? गाभ। हिब्रूमा भन्नुपर्दा ढाडलाई गाभ, गाभ। चेस्ट पेन, चेस्ट पेन भनेको छाती दुख्नु, चेस्ट पेन भनेको छाती दुख्नु, यसलाई हिब्रूमा कसरी भनिन्छ? केभ खजे, केभ खजे, केभ खजे, केभ खजे। Okay, private part of man or women, केटी मान्छे अथवा केटा मान्छेको प्राइभेट पार्टलाई के भनिन्छ भनेदेखि मिफ्सा अथवा मिफ्सा, मिफ्साबे, मिफ्सा अथवा मिफ्साबे, मिफ्सा अथवा मिफ्साबे, केटा मान्छे र केटी मान्छेको प्राइभेट पार्टलाई। नेल, नङ, अघि नै भनिसकेको छु मैले तपाईँहरूलाई, दोहोरेर आएको छ। चिपोरेन, सरी चिपोरेन अथवा चिपोराइम, चिपोराइम, चिपोनाइम, चिपोरनाइम भनौँ होइन, चिपोरनाइम, चिपोरनाइम। ओके, चिपोरेन भनेको एउटा मात्र होइन, चिपोरनाइम भनेको धेरै नङहरू है, नेल भनेको नङ भनेको एउटा नङ, चिपोरेन धेरै नङहरू, चिपोरनाइम। पाम अघि नै भनिसकेको छु मैले तपाईँलाई, हत्केला होइन। काफियाद, काफियाद एउटा मात्र काफियाद। कपोत यादाइन, कपोत यादाइन भनेको बुझ्नुभयो नि होइन तपाईँहरूले। कपोत यादाइन, कपोत यादाइन एउटा मात्र हातको हत्केलालाई काफियाद, दुइटै हातकोलाई कपोत यादाइन, कपोत यादाइन। Okay, thank you so much everyone. आशा गर्दछु मैले पढाएको कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नुभएको होला होइन, आफ्नो कपीमा पनि लेख्नुभएको होला भन्ने मलाई पूर्ण आशा छ। आफूले जुन कुनै ट्रेनिङ सेन्टरमा गएर तपाईँहरूले यदि हिब्रू ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ इजरायल आउनको लागि भने पनि होइन, तपाईँहरूले यो युट्युब च्यानलबाट पढ्न सक्नुहुन्छ। आफूलाई भाषा सिक्यो भने धेरै सजिलो हुन्छ इजरायल आइसकेपछि तपाईँहरूलाई होइन, काम खोज्नको लागि, काम पाउनको लागि, बाहिर हिँड्दा, घरमै बस्दा पनि, काममै गर्दा पनि धेरैभन्दा धेरै सजिलो अथवा सहयोग हुन्छ तपाईँहरूलाई हिब्रू आयो भनेदेखि चाहिँ, इङ्ग्लिसभन्दा पनि हिब्रू आयो भने है। त्यही भएर पनि प्लिज नेपालबाट आउनुभन्दा अगाडि चाहिँ इङ्ग्लिस त आफ्नो हातमा मुखमा सिप छँदैछ होइन, ट्यालेन्ट छँदैछ इङ्ग्लिसको भनेदेखि साथसाथमा हिब्रू पनि सिक्ने कोसिस गर्नुहोला, धेरै थोरै जति आउँछ त्यति होइन, आफूले पढेको भरमा मात्र नआउनुहोला, हिब्रू सिक्नु पनि होला राम्रोसँग, धेरै सजिलो हुन्छ तपाईँहरूलाई, बोल्दा बोल्दै पछि गएर पर्फेक्ट भएर सिकिन्छ होइन। प्रोनाउन्सिएसनमा अलिकति तल अप्स एन्ड डाउन भए पनि हामीले राम्रोसँग बोल्न सक्छौँ बिस्तारै बिस्तारै बोल्दै गइसकेपछि होइन। त्यही भएर तपाईँहरूले पनि इजरायल आउने यदि तपाईँहरूको विचार छ भनेदेखि प्लिज इङ्ग्लिसको साथसाथमै, केयर गिभर ट्रेनिङको साथसाथमै हिब्रू ल्याङ्ग्वेज पनि पढ्नुहोला। यो मैले बनाएको भिडियोहरू, यो अडियो प्लस भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, जो हिब्रू भाषाको नै एकदम मर्निङ टाइममा, यानि कि गुड मर्निङ भनेर भनेपछि मर्निङ टाइममा चाहिँ बिफोर लन्च है, के के बोलिन्छ, के के कुरा गरिन्छ, खाना कसरी मागिन्छ, कसरी दिइन्छ, खानालाई कसरी माग्ने होइन, कसरी दिने भन्ने कुराहरू चाहिँ दुईजना बिचको कन्भर्सेसन है। जस्तै इजरायलमा चाहिँ कस्तो हुन्छ भनेदेखि बुढाबुढी मान्छेलाई हेर्ने काम हुन्छ होइन, दुईजना मात्र घरमा हुन्छ, एउटा काम गर्ने मान्छे अनि एउटा चाहिँ आफ्नो बस भइहाल्यो होइन। दुईजना बिचको कन्भर्सेसन यहाँनिर मैले मर्निङ टाइमको मात्र यहाँनिर राखेको छु। स्टार्ट गरौँ है त, अब ढिलो नगरिकन। Short conversations part 1 morning time, बुझ्नुभयो नि? Short conversations part 1 morning time. Short conversations, short conversations part 1 morning. Morning टाइममा बोलिने चाहिँ सर्ट कन्भर्सेसनहरू है त। इम्प्लोइ, इम्प्लोइ यानि कि काम गर्ने मान्छे है। Good morning Sara, how are you? सारा भनेको चाहिँ जस्ट मानौ कि यहाँनिर चाहिँ उसको इम्प्लोयरको नाम चाहिँ सारा हो है, काम गर्ने घरमा बस्ने मान्छेले सोध्दैछ। जस्तै as a care giver, as a caretaker उसले सोध्दैछ आफ्नो इम्प्लोयर यानि कि बलाबाइतलाई। हिब्रूमा भन्नुपर्दा इम्प्लोयरलाई बलाबाइत भनेर भन्ने गरिन्छ होइन। इम्प्लोइ यानि कि काम गर्ने मान्छे, केयरटेकरले सोध्दैछ, Good morning Sara, how are you? शुभ प्रभात सारा, तपाईँलाई कस्तो छ? यानि कि मैले इङ्ग्लिसमा भन्दैछु फर्स्टमा, त्यसपछि नेपालीमा, अनि लास्टमा भने मैले तपाईँहरूलाई हिब्रूमा भन्न जाँदैछु है। ध्यान दिएर सुन्नु होला है त। फेरि पनि रिपिट गर्दैछु। इम्प्लोइ यानि कि caretaker, Good morning Sara, how are you? शुभ प्रभात सारा, तपाईँलाई कस्तो छ? हिब्रूमा भन्नुपर्दा, बोकेर तोभ सारा, एख आत मर्गिसा? बोकेर तोभ सारा, एख आत मर्गिसा? मैले एकदमै बिस्तारै भन्दैछु ताकि तपाईँहरूलाई बुझ्नको लागि अलिकति सजिलो होस् होइन। अब अर्को रहेको छ इम्प्लोयर, काम गर्ने बलाबाइतले रिटर्नमा भन्नुहुन्छ, I am fine, what about you? I am fine, what about you? म ठिक छु, तिमीलाई कस्तो छ? म ठिक छु, तिमीलाई कस्तो छ? हिब्रूमा भन्नुपर्दाखेरि यसैलाई आनी बेसेदर, एख आत। आनी बेसेदर, एख आत। बुझ्नुभयो नि होइन? अब फेरि इम्प्लोयरले भन्छन्, यानि कि केयरटेकरले, केयर गिभरले, I am also fine, म पनि ठिक छु। I am also fine. म पनि ठिक छु। I am also fine. म पनि ठिक छु। हिब्रूमा भन्नुपर्दा गाम आनी बेसेदर, गाम आनी बेसेदर, गाम आनी बेसेदर भनेर भनिन्छ। अब त्यही कुरालाई इम्प्लोयरले यानि कि बलाबाइतले सोद्धा अरूको के सोध्नुहुन्छ भनेदेखि I want to take shower, can we go to bathroom? I want to take shower, can we go to bathroom? म नुहाउन जान चाहन्छु, के हामी बाथरुम जान सक्छौँ? म नुहाउन जान चाहन्छु, के हामी बाथरुम जान सक्छौँ? अब यही कुरालाई हिब्रूमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि आनी रोचा लेलितकलेयाख, आनी रोचा ले लितकलेयाख, आनी रोचा ले लितकलेयाख। इफ्सार लेलेखेत ले मितलाखात, आनी रोचा लेलेखेत ले लितकलेयाख, इफ्सार लेलेखेत ले मितलाखात, आनी रोचा ले लितकलेयाख, आनी रोचा ले लितकलेयाख। इफ्सार लेलेखेत ले मितलाखात, इफ्सार लेलेखेत ले मितलाखात। तपाईहरुले बोल्दै गइसकेपछि इजरायलमा आइसकेपछि यसको ट्युनिङ डिफ्रेन्ट हुन्छ हैन। यही कुरालाई हामीले अर्को वेमा पनि भन्न सक्छौँ हैन। यहीँ अहिले पढेकै कुरा भन्नै पर्छ लाइफ टाइम इजरायल आइसकेपछि पनि काम गर्दाखेरि भन्ने हुँदैन है। आइसकेपछि आफ्नो आफ्नो वे हुन्छ हैन, बोल्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुराले तरिकाले सोध्न सकिन्छ यी कुराहरूलाई। भाषा भनेको बोल्दै गएपछि सिक्दै जाने कुरा भएको हुनाले अलिकति टाइम लाग्छ तपाईँहरूलाई, तर पछि ठिक हुन्छ। अहिले बेस बसाल्दा मात्र पनि हुन्छ तपाईँहरूलाई। इम्प्लोइ, इम्प्लोइ यानि कि caretaker. Of course let's go, हुन्छ नि जाउँ न। Of course let's go, हुन्छ नि जाउँ न। हिब्रूमा भन्दाखेरि यही कुरालाई बेताख बोइ निलेख, बेताख बोइ निलेख, बेताख बोइ निलेख। अब इम्प्लोयर, इम्प्लोयर यानि कि बलाबाइत। Please bring shampoo and body wash for me. Please bring shampoo and body wash for me. अब यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि, ए सरी नेपालीमा भन्दाखेरि कृपया मेरो लागि स्याम्पू र साबुन लिएर आऊ, कृपया मेरो लागि स्याम्पू र साबुन लिएर आऊ भनेर भनियो। अब यही कुरालाई हिब्रूमा भन्दाखेरि कसरी भनिन्छ त? तबिली बकसा स्याम्पू व साबुन बिस्बिल्ली, तबिली बकसा स्याम्पू व साबुन। अथवा हामीले यही कुरालाई तबी भाकसा मात्र पनि भन्न सक्छौँ है। अलिकति यहाँनिर रङ हुन गएछ। यस तबी भाकसा, यस या तबी भाकसा स्याम्पू व साबुन बिस्बिल्ली। इम्प्लोइ यानि कि केयरटेकर। ओके ठिक छ, हिब्रूमा भन्नुपर्दा बेसेदर। ओके ठिक छ, हिब्रूमा भन्नुपर्दा बेसेदर। अब सावर लिइसकेपछि यानि कि नुहाइसकेपछिको कुरा है। नुहाइसकेपछि हामी के कुरा गर्छौँ त अब? आखारे मितलाखात, आखारे मितलाखात, नुहाइसकेपछि, बाथरुममा काम सकिसकेपछि। इम्प्लोइ यानि कि काम गर्ने मान्छे। What you want to eat for breakfast? What you want to eat for breakfast? बिहानको खाजामा के खान चाहनुहुन्छ? बिहानको खाजामा के खान चाहनुहुन्छ? बिहानको खाजामा के खान चाहनुहुन्छ? हिब्रूमा भन्नुपर्दाखेरि मा आत रोचा ले ओखेल आरुखात बोकेर। अब केटी मान्छे भएको भएर मैले आत भने, यहाँनिर केटा मान्छे भएको भएदेखि तपाईँहरूले आता भनेर भन्न सक्नुहुन्छ है। यसको जेन्डर वाइज डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ है। मा आत रोचा ले ओखेल, मा आत रोचा ले ओखेल।
अब यहाँनिर केटा मान्छे भएको भएदेखि हामीले बिगिनिङबाट के गर्थ्यौँ? मा आता भन्थ्यौँ। आता भनेको गेभेर यानि कि केटा मान्छे। अब अर्को रहेको छ employer. I want coffee, bread, salad, fry egg, thank you. म कफी, पाउरोटी, सलाद, अन्डा फ्राई लिन चाहन्छु, धन्यवाद भनेर भन्यो। अब त्यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि אני רוצה קפה, לחם, סלט, חביתה, תודה. אני רוצה קפה, לחם, סלט, חביתה, תודה भनेर इम्प्लोयरले भन्न सक्छन्। अब यही कुरालाई डिफ्रेन्ट वेमा पनि आउन सक्छ है। फेरि क्वेसन यही नै सोधिन्छ भन्ने छैन है। फेरि कन्भर्सेसन हो, डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ नि पर्सन वाइज। अब अर्को रहेको छ इम्प्लोइ। इम्प्लोइ यानि कि caretaker. Okay, here is your breakfast. Okay, here is your breakfast. Okay, here is your breakfast, please. ल, यो हजुरको बिहानको खाजा प्लिज। यो हजुरको बिहानको खाजा प्लिज। בסדר, הנה ארוחת בוקר שלך, בבקשה. हिब्रूमा भन्नुपर्दा בסדר, בסדר, הנה ארוחת בוקר שלך, בבקשה. फेरि पनि भनिदिँदैछु हिब्रूमा, הנה, בסדר, הנה ארוחת בוקר שלך, בבקשה. इम्प्लोयर यानि कि काम गर्ने ठाउँमा चाहिँ आफ्नो बोस यानि कि बलाबाइत हिब्रूमा भन्नुपर्दा त्यसको रिटर्न आयो, Thank you, it's very tasty. खाइसकेपछिको कुरा, Thank you, it's very tasty. धन्यवाद, मिठो थियो अथवा खाना मिठो थियो। תודה, אוכל היה טעים. תודה, אוכל היה טעים. खाना मिठो थियो। תודה, אוכל היה טעים. मैले यसमा ओखेल भनेर खाना थपिदिएँ होइन। It's very tasty भनेर भन्दाखेरि चाहिँ היה טעים मात्र पनि भन्न सक्छु, तर मैले यहाँनिर चाहिँ नेपालीमा लेख्दाखेरि चाहिँ ओखेल यानि कि खाना चाहिँ मैले एड गरिदिएको है। Thank you, food was tasty पनि भन्न सक्छौँ हामीले इङ्ग्लिसमा। अर्को रहेको छ इम्प्लोइ यानि कि काम गर्ने मान्छे। Thank you, I also ate, it was nice. Thank you, I also ate, it was nice अथवा टेस्टी नै भनिदिउँ होइन। धन्यवाद, मैले पनि खाएँ, मिठो थियो। धन्यवाद, मैले पनि खाएँ, मिठो थियो। धन्यवाद, मैले पनि खाएँ, मिठो थियो। תודה, हिब्रू भन्नुपर्दा תודה, גם אני אכלתי, אוכל היה טעים. תודה, גם אני אכלתי, היה טעים. תודה, גם אני אכלתי, היה, גם אני אכלתי, היה טעים. लास्टमा हामीले תודה भन्न पनि सक्छौँ, नभन्न पनि सक्छौँ। मैले यहाँबाट תודה चाहिँ हटाइदिएँ। ओके, ल यसरी भयो। अर्को रहेको छ, अब हामी भन्न जाँदैछौँ short words for morning time. Morning टाइममा चाहिँ युज गरिने चाहिँ छोटो छोटो शब्दहरू। अब वर्ड्सहरू त धेरै छन् होइन, तर मैले यहाँनिर चाहिँ अलिकति चाहिँ एकदमै दिमागमा चाहिने है तपाईँहरूलाई, जहाँ चाहिँ मर्निङ टाइममा चाहिँ काम गर्न गइसकेपछि इजरायलमा एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। ओके, ल फर्स्टमा मैले तपाईँहरूलाई नेपालीमा भनेको छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने हिब्रूमा। ओके, खाना फुड ओखेल, खाना फुड हिब्रूमा भन्नुपर्दा ओखेल। मैले भनेको हिब्रू ल्याङ्ग्वेजलाई चाहिँ एकदमै नोटिस गर्नु होला, किनकि इङ्ग्लिस र नेपाली तपाईँहरूलाई आउँछ बेसिकली सबैलाई होइन, तर हिब्रू चाहिँ अलिकति सिक्नुपर्ने हुन्छ नि त। अब भन्दै जाँदाखेरि प्रोनाउन्सिएसन कहिलेकाहीँ रङ हुनसक्छ, त्यही भएर चाहिँ एकदमै याद गर्नु होला है। मैले पनि एक्ज्याक्ट सही बोलेको छु भन्ने हुँदैन, कुनै कुनै बेला मिस्टेक हुन पनि सक्छ, त्यसको लागि I'm sorry. नुहाउने ठाउँ बाथरुम मितलाखात। नुहाउने ठाउँ बाथरुम हिब्रूमा भन्नुपर्दा मितलाखात, मितलाखात। ओके, पानी वाटर हिब्रूमा भन्नुपर्दा माइम। पानी वाटर हिब्रूमा भन्नुपर्दा फेरि माइम। कफी अथवा ब्ल्याक कफी भनिदियो होइन, ब्ल्याक कफी हिब्रूमा भन्नुपर्दा कफे शखोर, कफे शखोर, कफे शखोर। ओके। दुध, मिल्क, हिब्रूमा भन्नुपर्दा खालाभ। दुध, मिल्क, हिब्रूमा भन्नुपर्दा खालाभ, खालाभ। ओके, यहाँ रहेको छ खालाभ। यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। यस। अन्डा, एग, हिब्रूमा भन्नुपर्दा बेच्चा। अन्डा, एग, हिब्रूमा भन्नुपर्दा बेच्चा। अमलेट, अमलेट त तपाईँहरूलाई थाहा नै छ, हिब्रूमा भन्नुपर्दा खबिता। अमलेट हिब्रूमा भन्नुपर्दा फेरि खबिता। अब हामीले यसलाई चाहिँ फेरि कस्तो हुन्छ भने अन्डाको पनि अब हार्ड एग भन्छौँ नि होइन, बोइल गरेको अन्डा, बोइल एग भन्छौँ होइन। म यहाँ तपाईँहरूलाई लेखिदिन्छु पनि, बोइल एग होइन, बोइल एग, बोइल एग के भन्छ? बेच्चा कस्सा, बेच्चा कस्सा, बेच्चा कस्सा है। बोइल एगलाई चाहिँ जानिराख्नुहोस्, तपाईँहरूलाई युजफुल हुनसक्छ। अन्डा बेच्चा, बोइल एग, बोइल एग बेच्चा कस्सा होइन। अमलेटलाई खबिता, खबिता हिब्रूमा भन्नुपर्दा। थाल इङ्ग्लिसमा भन्नुपर्दा प्लेट, हिब्रूमा भन्नुपर्दा चलाखात। थाल इङ्ग्लिसमा भन्नुपर्दा प्लेट, हिब्रूमा भन्नुपर्दा चलाखात, चलाखात। ग्लास इङ्ग्लिसमा भन्नुपर्दा ग्लास, हिब्रूमा भन्नुपर्दा कोस। गिलास इङ्ग्लिसमा भन्नुपर्दा ग्लास, हिब्रूमा भन्नुपर्दा कोस, कोस। काँटा चमच इङ्ग्लिसमा भन्नुपर्दा फोर्क, हिब्रूमा भन्नुपर्दा मजलेख। काँटा चमच इङ्ग्लिसमा भन्नुपर्दा फोर्क, हिब्रूमा भन्नुपर्दा मजलेख, मजलेख। ठुलो चमच स्पुन, हिब्रूमा भन्नुपर्दा काफ। ठुलो चमच बिग स्पुन, बिग भनेर भनिदिउँ होइन, मैले यहाँ लेखेको चाहिँ छैन। बिग स्पुन हिब्रूमा भन्नुपर्दा काफ। सानो चमच स्मल स्पुन, हिब्रूमा भन्नुपर्दा कपित। हामीले कफीहरू बनाउन युज गर्छौँ नि होइन, सुगरहरू निकाल्नको लागि, त्यसलाई कपित भन्ने गरिन्छ हिब्रूमा। सानो चमचलाई कपित, सानो चमच स्मल स्पुन कपित, कपित। चक्कु नाइफ, काट्ने कुरा तपाईँहरूलाई थाहा नै छ। चक्कु नाइफ हिब्रूमा भन्नुपर्दा सकिन, सकिन, सकिन। पानी तताउने भाँडा, पानी तताउने भाँडा हिब्रूमा भन्नुपर्दा कुमकुम। पानी तताउने भाँडा हिब्रूमा भन्नुपर्दा कुमकुम। ओके। टमाटर, टम्याटो हिब्रूमा भन्नुपर्दा आगवानिया, आगवानिया, आगवानिया। काँक्रो क्युक्युम्बर हिब्रूमा भन्नुपर्दा मेलाफोफोन, मेलाफोफोन, मेलाफोफोन। प्याज अनियन हिब्रूमा भन्नुपर्दा बत्साल, बत्साल, बत्साल। प्याज अनियन हिब्रूमा भन्नुपर्दा फेरि बत्साल, बत्साल। तेल ओइल हिब्रूमा भन्नुपर्दा सेमेन। तेल ओइल हिब्रूमा भन्नुपर्दा सेमेन। नुन साल्ट हिब्रूमा भन्नुपर्दा मेलाख। नुन साल्ट हिब्रूमा भन्नुपर्दा फेरि मेलाख। ब्ल्याक सल्ट पिलपिल सखोर, ब्ल्याक सल्ट पिलपिल सखोर, ब्ल्याक सल्ट पिलपिल सखोर। फ्राई प्यान मखवात, फ्राई प्यान अब अन्डा फ्राई गर्ने भाँडालाई भनिन्छ फ्राई प्यान, फ्राई प्यान मखवात, मखबात। अब यहाँनिर जाँदा जाँदै म तपाईँहरूलाई लास्टमा एउटा अर्को पनि भनिदिन्छु होइन, इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी भनेको खसमाल है, त्यो पनि जानिराख्नुहोस्। इलेक्ट्रिसिटी या लास्टमा छ ELECTRICITY, electricity खसमाल, खसमाल। ओके, ल बत्ती त याद गरेर राख्नु पऱ्यो नि त होइन, बिहान उठ्ने बित्तिकै चाहिने कुरा हो, अँध्यारो हुनसक्छ कुनै कुनै बेलामा। या इलेक्ट्रिसिटी बत्ती खसमाल। ओके, ल आशा गर्दछु मैले पढाएको भिडियोहरू तपाईँले हेर्नुभएको होला। त्यो भिडियोहरू हेर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँहरूलाई कन्भर्सेसन गर्नको लागि धेरै गाह्रो हुन्छ होइन। अब बेसिक हिब्रू ल्याङ्ग्वेज त सिक्नै पर्ने हुन्छ तपाईँहरूलाई होइन।
त्यही भएर चाहिँ त्यो भिडियोहरू पनि हेर्नु होला। ह्यान्डराइटिङ त्यति क्लियर छैन भन्ने धेरै हल्ला आएको छ होइन। ह्यान्डराइटिङ क्लियर नभए पनि मैले भनेको वेमा चाहिँ बुझेर तपाईँहरूले आफूले पनि लेख्न सक्नुहुन्छ, किनकि मेरो प्रोनाउन्सिएसन त्यति धेरै हार्ड पनि छैन कि तपाईँहरूले आफूले उच्चारण गरेर लेख्न नसक्ने होइन। सो आशा गर्दछु मेरो ह्यान्डराइटिङ अझै बढी राम्रो हुँदै जानेछ र मैले यहाँनिर तपाईँहरूलाई बुझाउन सफल हुनेछु। आज चाहिँ हामीहरू ग्रोसरी सप यानि कि चाहिँ हामीले फलफुल अथवा तरकारी किन्न जाने ठाउँमा चाहिँ कसरी कुरा गर्ने, यसलाई कति किलो उसलाई कति किलो भनेर चाहिँ कसरी जोख्ने भन्ने कुरा चाहिँ हामी कुरा गर्न जाँदैछौँ। ओके, यो भन्दा भन्दै म तपाईँहरूलाई फर्स्टमा के भन्न चाहन्छु भनेदेखि चाहिँ मनी यानि कि पैसालाई हामी केसेफ भन्ने गर्दछौँ, पैसालाई केसेफ भन्ने गर्दछौँ। सब्जी किन्न जाने ठाउँलाई खनुत एराकोत भनेर भन्ने गर्दछौँ, खनुत एराकोत। ओके, खनुत एराकोत भनेर भन्ने गर्दछौँ भनेदेखि पैसालाई हामीले केसेफ भनेर भन्ने गर्दछौँ। ओके, ल बाँकीको पैसाको यति रुपियाँ त्यति रुपियाँ होइन, यति सेकल 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ 700 रुपियाँ 1000 रुपियाँ होइन, यो कुराहरू त मैले तपाईँलाई अगाडिको भिडियोमा बनाएर राखि नै सकेको छु। ल ढिलो नगरिकन सुरु गरौँ है त। अब हामीले सामान लिन जाँदाखेरि एउटा सपकिपर हुन्छ, अर्को कस्टमर हुन्छ होइन, कन्भर्सेसन दुईजना बिचमा हुने हो, त्यही बारेमा चाहिँ हामी अब कुरा गर्न जाँदैछौँ। ए यानि कि अब सब्जी लिने मान्छेले चाहिँ अब सपकिपरले सोधे नमस्कार हेलो, हिब्रूमा भन्नुपर्दा सलोम, नमस्कार हेलो हिब्रूमा भन्नुपर्दा सलोम। बीले भनेको छ आलु प्याज काउली गाजर कति रुपियाँ किलो हो, आलु प्याज काउली गाजर कति रुपियाँ किलो हो भनेर भनेको छ होइन। How much does it cost cauliflower onion carrot and potato भनेर भन्यो। ओके, अब यसलाई हामीले हिब्रूमा भन्दाखेरि कामा ओलोत ले, कामा ओलोत ले तपोखेदोमा बत्साल गेजर बक्रुबित ले किलो। यसलाई चाहिँ हामीले चाहिँ एकैवटा गरेर पनि सोध्न सक्छौँ है। यसरी एकैचोटि सोध्ने चाहिँ एकदमै नर्मल कुरामा चाहिँ सोधिँदैन होइन, किनकि एकैचोटि सबैको भा हुन्छ नि, अब यतिको चाहिँ यति किलो, यतिको यति किलोको चाहिँ यति भनेर भन्न पनि सकिँदैन होइन। सपकिपरले पनि यहाँ चाहिँ बाहिर इजरायलमा चाहिँ, इजरायलमा भन्दा पनि I think सबै जग्गामा यतिको यति उतिको यति भनेर एकैचोटिमा सबै सामानको त भाउ भन्न सक्दैन नि त होइन। त्यही भएर हामीले एक एकवटा गरेर सोध्न सक्छौँ कि यसमा पनि म तपाईँहरूलाई भन्न जाँदैछु है त, एक एकवटा गरेर। कामा ओले, कामा ओले ले तपोखेदोमा, कामा ओले तपोखेदोमा। ओके, सो ध्यान दिएर सुन्नु होला। कामा ओले तपोखेदोमा ले किलो भनेको चाहिँ तपोखेदोमा 1 केजी तपोखेदोमाको चाहिँ अथवा केजीमा कसरी पर्छ तपोखेदोमा भनेको है। यो भनेको चाहिँ बुझ्नुभयो नि। ओके, कामा ओले तपोखेदोमा ले किलो, 1 किलो तपोखेदोमाको चाहिँ कति पर्छ भनेर सोधेको। ओके, कामा ओले तपोखेदोमा ले किलो। अब यही कुरा फेरि अर्को सोध्न सक्छौँ हामीले, 1 किलो प्याजको प्याज किलोको कसरी हो भनेर सोध्नु पऱ्यो होइन, प्याज किलोको कसरी हो भनेर सोध्नु पऱ्यो। अब यही कुरालाई हामीले हिब्रूमा कसरी भन्न सक्छौँ भनेदेखि कामा ओले बत्साल ले किलो, कामा ओले बत्साल ले किलो, 1 किलो अथवा किलो प्याजलाई चाहिँ कति पर्छ भनेर सोधेको। ओके, यसलाई फेरि हामी गेजर पनि भन्न सक्छौँ। कामा ओले कति भनेको कामा भइहाल्यो होइन, ओले भनेको केसेफ कति पर्छ भनेर सोधेको। कामा ओले गेजर ले किलो भनेको 1 केजीको लागि अथवा केजीको लागि कति पर्छ भनेर सोधेको। ओके, ल अब हामी अर्को हेरौँ। ए नम्बर यानि कि सपकिपरले भनेको छ काउली 10 रुपियाँ किलोको, गाजर 4 रुपियाँ किलोको, प्याज 3 रुपियाँ किलोको पर्छ भनेर भनेको छ। यसैलाई हामीले इङ्ग्लिसमा भन्दाखेरि cauliflower 10 rupees per kg, carrot 4 rupees per kg, onion 3 rupees per kg भनेर भनेको छ। हामी यसलाई हिब्रूमा भन्दाखेरि क्रुबित असरा सेकेल ले किलो, क्रुबित असरा सेकेल ले किलो, क्रुबित असरा सेकेल ले किलो। काउली चाहिँ 10 रुपियाँ किलो भनेर भन्यो। ओके, गेजर आर्बा सेकेल ले किलो, गेजर आर्बा सेकेल ले किलो, गेजर आर्बा सेकेल ले किलो भनेको चाहिँ गाजर 4 रुपियाँ किलो भनेर भनेको। रुपियाँलाई चाहिँ मैले सेकेललाई चाहिँ मैले यहाँनिर नेपालीमा भन्दाखेरि चाहिँ रुपियाँ भनेर भनिदिएको छु है, नेपालीमा भन्दाखेरि चाहिँ गेजर आर्बा सेकेल ले किलो। अब हामी अर्कोमा जाँदैछौँ। बत्साल सलोसा सेकेल ले किलो। बत्साल भनेको चाहिँ प्याज। ओके, प्याज चाहिँ 3 रुपियाँ किलो हो भनेर 3 रुपियाँ किलो भनेर भनेको छ। अब हामीले यसलाई भन्न सक्छौँ हिब्रूमा चाहिँ बत्साल सलोसा सेकेल ले किलो।
बच्छाल, שלושה שקל לקילו। ओके, यस। अब बीले भने, यानि कि कस्टमरले भने, धन्यवाद, मलाई 1 किलो काउली, 2 किलो आलु र 3 किलो गाजर र 1 केजी प्याज दिनुस् न भनेर भने। Thank you, please give me 1 kg cauliflower, 2 kg potato, 1 kg carrot and 1 kg onion भनेर भन्यो इङ्ग्लिसमा। अब यही कुरा हामीले हिब्रूमा भन्दाखेरि धन्यवादलाई तोदा, धन्यवादलाई तोदा। תביא לי בבקשה כרובית केजी अथवा 1 केजी भनिदियो, होइन? हामीले एक हात स्ट्याम्प बढाएर भनेको छौँ, त्यही भएर यसलाई हामी बेसिकली बुझ्दाखेरि एक हातै भन्थ्यौँ। मैले अब सुपरमा जाँदा त अर्कै तरिकाले भन्छु। अहिले तपाईँहरूलाई बेसिक वेमा सिक्दाखेरि चाहिँ यति नै भनौँ। תביא לי בבקשה כרובית 1 केजी। अब क्रुबितलाई चाहिँ काउलीफ्लावर भनिन्छ भनेर मैले तपाईँहरूलाई बिगिनिङबाटै भनिसकेको छु है। תפוחי אדמה 2 केजी। यसलाई फेरि मैले तपुखेदोमा भनेर मात्र लेखेको छु, किनकि תביא לי בבקשה मैले सरी, मैले एकचोटि फेरि रिपिट गरिनँ, होइन, लेखिनँ यहाँनिर। यसलाई चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। תביא לי בבקשה תפוחי אדמה 2 केजी भनेको 2 किलो चाहिँ आलु दिनुहोस् न भनेर भनेको। תביא לי בבקשה תפוחי אדמה 2 केजी अथवा 2 केजी תפוחי אדמה भन्न पनि सक्नुहुन्छ। תביא לי בבקשה 2 केजी תפוחי אדמה। सरी, תביא לי בבקשה 2 केजी תפוחי אדמה भनेको चाहिँ 2 किलो आलु दिनुहोस् न भनेर भनेको। अब यसमा फेरि हामीले गाजर भन्नु पऱ्यो भने תביא לי בבקשה, मलाई दिनुहोस् न भनेर भनेको, प्लिज भनेर। תביא לי בבקשה, תביא לי בבקשה, תביא לי בבקשה חצי קילו, חצי קילו גזר। תביא לי בבקשה חצי קילו גזר। ओके, חצי קילו। תביא לי בבקשה, תביא לי בבקשה, תביא לי בבקשה मैले लेखिनँ यहाँनिर। חצי קילו, חצי קילו, חצי קילו גזר। ओके, תביא לי בבקשה חצי קילו גזר। अब यसलाई फेरि अब अर्को आयो के, बच्चाल यानि कि प्याजको बारेमा। अब यसलाई हामीले फेरि के भन्नु पऱ्यो त? תביא לי בבקשה 1 केजी बच्छाल अथवा 2 केजी भनिदिउँ अथवा 3 केजी भनिदिउँ, होइन, 4 केजी भनिदिउँ ल, 4 केजी। תביא לי בבקשה, תביא לי בבקשה सुरुकै लगाएँ मैले। תודה, תביא לי בבקשה 4 किलो, केजीलाई किलो भनिदिउँ हामी, होइन, 4 किलो बच्चाल। תביא לי בבקשה 4 किलो बच्चाल। म तपाईँहरूलाई फेरि रिपिट गरिदिँदैछु है, कन्फ्युजन हुनुभयो होला। Thank यूलाई तोदा। अब प्लिज दिनुहोस् न, 1 केजी काउली दिनुहोस् न भन्नु पऱ्यो भने תביא לי בבקשה 1 केजी כרובית। תביא לי בבקשה 1 केजी כרובית। ओके, 1 केजी כרובית। תביא לי בבקשה 1 केजी כרובית। अब हामीले फेरि यसलाई फेरि תפוחי אדמה यानि आलुलाई चाहिँ भन्दाखेरि תביא לי בבקשה 2 केजी תפוחי אדמה। תביא לי בבקשה 2 केजी תפוחי אדמה। ओके, अर्को रहेको छ חצי किलो गाजर, यानि कि आधा किलो गाजर भन्नु पऱ्यो भनेदेखि תביא לי בבקשה חצי किलो गाजर, גזר, गाजरलाई चाहिँ גזר भनेर भन्ने गरिन्छ। תביא לי בבקשה חצי किलो גזר। תביא לי בבקשה חצי किलो גזר। अब प्याजलाई भन्दा पनि תביא לי בבקשה, यो תביא לי בבקשה मैले सबैमा लगाइनँ, होइन, मैले यहाँनिर भनिदिँदैछु। תביא לי בבקשה 4 किलो बच्चाल। תביא לי בבקשה 4 किलो बच्चाल। अब अर्को रहेको छ एमा फेरि ठिक छ अरू केही, सपकिपरले सोध्यो ठिक छ अरू केही। It's okay, what you want more? It's okay, what you want more अथवा वान्ट मोर भनेर भन्न सक्छौँ हामीले। यसलाई हिब्रूमा भन्दाखेरि בסדר, ठिक छलाई בסדר, מה עוד את רוצה לקנות? What you want to buy more भनिदिउँ, होइन, what you want to buy more। Okay, ल अब हामीले लेख्दाखेरि ठिक छ र בסדר, what you want to buy more भनेको चाहिँ अरू केही चाहिन्छ अथवा अरू केही किन्न मन छ भनेर सोधेको है। यसलाई चाहिँ हामीले के भन्छौँ त हिब्रूमा भन्दाखेरि מה עוד, מה עוד भनेको चाहिँ עוד भनेको अझै, את רוצה केटी मान्छे भएको भएर את भने, केटा मान्छे भएको भए यहाँनिर אתה हुन्थ्यो, रोचाको सट्टा रोचे हुन्थ्यो, होइन। מה עוד את רוצה לקנות, मा ओद आत रोचाले लिक्नोत, अरू पनि तपाईँलाई केही चाहिन्छ कि, केही किन्नु छ कि भनेर सोधेको। अब यही कुरा हामीले यो फिमेल जेन्डरलाई भनेको है, यो चाहिँ फिमेललाई भनेको है। मा ओद आत रोचाले लिक्नोत। अब यही कुरा केटा मान्छेलाई भन्दाखेरि कसरी भनिन्छ भनेदेखि मा ओद आता रोचे ले लिक्नोत। आता रोचे, रोचाको सट्टा आतको सट्टा आता, मा ओद आता रोचे ले लिक्नोत भनेको चाहिँ मेल जेन्डरलाई भनेको। फिमेल जेन्डरलाई भन्दाखेरि मा ओद आत रोचाले लिक्नोत, मेल जेन्डरलाई भन्दाखेरि मा ओद आता रोचे ले लिक्नोत। अरू पनि तपाईँलाई केही चाहिन्छ कि अथवा केही किन्नु छ कि भनेर सोधेको। ओके, अब बिले यानि कस्टमरले भन्यो मलाई आधी किलो स्याउ, उसले भन्दैछ मलाई आधी किलो स्याउ, 3 किलो केरा, 3 किलो अङ्गुर दिनुहोस् न। मलाई आधी किलो स्याउ, 3 किलो केरा, 1 किलो अङ्गुर दिनुहोस् न भनेर भनेको। अब हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भन्दा केरा चाहिँ हामीलाई दर्जनको हिसाबमा दिने गर्छ होइन, 1 दर्जन, 2 दर्जन, 3 दर्जन यसरी दर्जनको हिसाबमा दिने गर्छ भनेदेखि इजरायलमा चाहिँ केरा पनि जोखेर दिने गर्छ, बुझ्नुभयो नि? ओके, केरालाई पनि जोखेर दिने भएको भएर मैले यहाँनिर 3 केजी भनेर भने फेरि तपाईँहरूलाई फेरि केरा पनि किलो भन्यो म्यामले भनेर अचम्म लाग्ला, अचम्म नमान्दा हुन्छ। इजरायलमा केरालाई पनि किलोमा जोख्ने गरिन्छ। ओके, सबै कुरा जोखेर दिने गरिन्छ, त्यही भएर यसलाई केरालाई पनि किलोमा जोख्ने गरिन्छ। मलाई आधी किलो स्याउ, 3 किलो केरा, 1 किलो अङ्गुर दिनुहोस् न। I want half kg apple, 3 kg banana and 1 kg grapes please भनेर भन्यो। अब यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि कसरी भन्नु पर्यो भनेदेखि सुन्नुहोस् है त ध्यान दिएर। अब आनी रोचा, आनी रोचा अथवा आनी भनेको म, रोचा भनेको चाहिन्छ अथवा वान्ट होइन। आनी रोचा खेची किलो तपुवाख, खेची किलो तपुवाख भनेको, तपुवाख भनेको चाहिँ एप्पल है। तपुवाख भनेको के त? तपुवाख भनेको, सरी, तपुवाख भनेको एप्पल। ओके, एप्पल। आनी रोचा खेची किलो तपुवाख। आनी भनेको म भयो, रोचा भनेको वान्ट भयो होइन। आनी रोचा खेची किलो तपुवाख, खेची भनेको आधा, तपुवाख भनेको एप्पल भइहाल्यो। आनी रोचा खेची किलो तपुवाख, मलाई आधा किलो स्याउ दिनुहोस् न। अब अर्को भन्नु पऱ्यो फेरि सलोस किलो बनानोत भनेको चाहिँ मैले फेरि आनी रोचा लेखिनँ है यसमा पनि, बुझ्नु होला ध्यान दिएर आफैले तपाईँहरूले। आनी रोचा, आनी रोचा स्लोस किलो बनानोत, यसलाई सलोस भनेर नभनेर चाहिँ स्लोसा भन्छौँ है हामीले, स्लोसा, स्लोसा। ओके, आनी रोचा स्लोसा किलो बनानोत, आनी रोचा स्लोसा किलो बनानोत। अब अर्को फेरि यसलाई फेरि हामीले के भन्छ त, अरू फेरि के सोधेको थियो मैले यहाँनिर, ग्रेप्स यानि कि अङ्गुरको बारेमा पनि सोधेको थिएँ, जुन मैले लेखेको रहेछु, म तपाईँलाई भन्न जाँदैछु। आनी रोचा गाम होइन, आनी रोचा गाम, म अझ पनि भन्न खोजेको र अथवा गाम भनेको चाहिँ पनि भनेको है। आनी रोचा गाम आनाबिम, अङ्गुरलाई के भन्छ त? आनाबिम। ओके, आनाबिम, आनाबिम। आनी रोचा गाम आनाबिम, किलो आनाबिम बेबाकाशा अथवा आनी रोचा किलो आनाबिम, आनी रोचा किलो आनाबिम बेबाकाशा भनेर भन्न सक्छु। अब सबै गरेर जम्मा कति भयो त भनेर सोध्नु पऱ्यो भने टोटल अथवा टोटल कति भयो भनेर भन्नु पऱ्यो भने त ब एक हात, ब एक हात, ब एक हात किलो आनाबिम बेबाकाशा, ब एक हात किलो आनाबिम बेबाकाशा भनेर भनेको छ है। त्यहाँनिर सुन्नुभयो नि, म एकचोटि फेरि तपाईँलाई रिपिट गर्न जाँदैछु है त। मलाई हाफ केजी यानि कि आधा किलो स्याउ दिनुहोस् न। आनी रोचा खेची किलो तपुवाख, एप्पललाई तपुवाख, आनी रोचा खेची किलो तपुवाख, स्लोसा, सरी, स्लोसा किलो बनानोत, एक हात किलो अथवा स्टाइम किलो भनिदिउँ होइन, स्लोसा किलो भनिदिउँ, आर्बा किलो भनिदिउँ, एक हात किलै भनिदिउँ होइन, आनाबिम, एक हात किलो आनाबिम बेबाकाशा प्लिज भनेको चाहिँ बेबाकाशा भनेर भनेको। आनी रोचा जस्तै अब तपाईँहरूलाई के किन्न जानु छ भनेदेखि, ओके, तपाईँहरूलाई चाहिँ यदि फ्रुट्समा चाहिँ जस्तो स्ट्रबेरी किन्न जानु छ, ओके, स्ट्रबेरी किन्न चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ ग्रोसरीमा भनेदेखि तपाईँहरूले यसरी भन्न सक्छ, आनी रोचा हैन? खेची किलो स्ट्रबेरीलाई के भनिन्छ त? तपाईहरुलाई याद छ के भनिन्छ? मैले अगाडिको भिडियोमा भनेको छु, स्ट्रबेरीलाई तुत भनेर भन्ने गरिन्छ। एउटा मात्रलाई धेरै तुत, स्ट्रबेरी भन्नु पर्यो भने तुतिम भनेर भन्ने गरिन्छ। आनी रोचा खेची किलो तुतिम बेभाकासा। आनी रोचा खेची किलो तुतिम बेभाकासा। आनी रोचा भनेको मलाई चाहिन्छ, I want भनेको है। बेभाकासा भनेको प्लिज भनेको। आनी रोचा खेची किलो तुतिम बेभाकासा। अब यसलाई फेरि हामीले कति, यसलाई कति पर्यो भनेर सोध्नु पर्यो भनेदेखि कामा ओले ले खेची किलो तुतिम, कामा ओले ले खेची किलो तुतिम भनेर हामीले भन्न सक्छौँ। ओके, अब यसमा हामीले एमा भनौँ, कति भयो जम्मा पैसा, कति भयो जम्मा पैसा, how much total amount, how much total amount अथवा कति भयो जम्मा पैसा भनेर भन्नु पर्यो भनेदेखि how much total भन्न पनि सक्छौँ अथवा how much total price पनि भनौँ होइन, how much total amount पनि भन्न सक्छौँ। कामा केसेफ अकोल बाखात, कति भयो जम्मा पैसा भन्नु पर्यो भनेदेखि कामा केसेफ अकोल बाखात, कामा केसेफ अकोल बाखात। ओके, बी यानि कि चाहिँ सपकिपरले भन्यो 150 रुपैयाँ भयो। 150 रुपैयाँ भयोलाई हामीले इङ्ग्लिसमा 150 रुपिज भन्छौँ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि मिया खमेसिम सेकल, मिया खमेसिम सेकल बेभाकासा, मिया खमेसिम सेकल बेभाकासा, मिया खमेसिम सेकल बेभाकासा भनेर भन्यो। यसले अब बीले यानि एले यानि कि एले अब के भन्यो भनेदेखि कस्टमरले चाहिँ ठिक छ, ठिक छ अथवा ठिक छ होइन, ठिक छ लिनुस्, ठिक छ लिनुस् भनेर भन्यो, टेक it please, ठिक छ लिनुस्, टेक it please. हिने बेभाकासा, हिने बेभाकासा, हिने बेभाकासा भनेर भन्यो भनेदेखि मिया खमेसिम सेकल होइन त, त्यही भएर मैले यहाँनिर 150 सेकललाई चाहिँ यहाँनिर जोडिदिएँ है। हिने बेभाकासा, लिनुस् तपाईँको पैसा 150 सेकल यानि कि मिया खमेसिम सेकल, मिया खमेसिम सेकल, हिने बेभाकासा मिया खमेसिम सेकल भनेर दियो। ओके, अब बीले भने धन्यवाद, तपाईँको दिन शुभ रहोस्, thank you, have a nice day. Hebrew भन्नुपर्दा तोदा सिएलाख योम तोभ, केटी मान्छेलाई भनेको भएर तोदा सिएलाख योम तोभ। अब यसमा केटा मान्छे भएको भएदेखि तोदा रब्बा सिएलाखा, केटा मान्छेलाई भन्नुपर्दा लाखा है, लास्टमा लाखा, तोदा रब्बा सिएलाखा योम तोभ भनेर भन्दछौँ। तोदा रब्बा सिएलाखा योम तोभ केटा मान्छेलाई। धन्यवाद तपाईँलाई पनि, thank you, same to you भनेर भन्नु पऱ्यो भने तोदा गाम लाख, बाई भनेर चाहिँ बाई बाई यानि कि सामान लिएर ऊ घर गयो। यसरी चाहिँ हामीले सामान किन्न जाँदा अथवा सामान किन्ने चाहिँ कसरी चाहिँ जोख नापतोल गरेर कसरी भन्छौँ त भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। I hope तपाईँहरूले मैले भनेको कुराहरू बुझ्नुभयो होला। म तपाईँहरूलाई जाँदा जाँदै फ्रुट्सको कुराहरू र अलिकति काउलीफ्लावर यानि कि हिज कस्तो भनेदेखि भेजिटेबलको नामहरू भन्न चाहँदैछु है त। मैले तपाईँहरूलाई फर्स्टमा भनिसकेको छु, केसेफ भनेको मनी, टिप्नु होला आफ्नो कपीमाहरूमा। केसेफ मनी भनेको पैसा यानि कि केसेफ हिब्रूमा भन्नुपर्दा, ग्रोसरी सप भन्नुपर्दा खनुत एराकोत, खनुत एराकोत होइन, अथवा सुपर मार्केट पनि भन्न सक्छौँ हामीले, सुपर पनि भन्न सक्छौँ हिब्रूमा भन्नुपर्दा। नर्मल ल्याङ्ग्वेजमा चाहिँ सुपर भनेर भन्ने गरिन्छ हिब्रूमा चाहिँ होइन। नेम अफ भेजिटेबलमा म तपाईँहरूलाई भेजिटेबलको नाम भन्न जाँदैछु 5वटा, ध्यान दिएर सुन्नु होला। ओके, अरू भेजिटेबल्सको नामहरू त मैले अगाडिको भिडियोहरूमा नै बनाएर राखिदिइसकेको छु, यसमा बुझ्नको लागि मात्र मैले तपाईँलाई लास्टमा जाँदा जाँदै भनिदिएको मात्र हो। भेजिटेबल्समा काउलीफ्लावरलाई के भन्ने गरिन्छ हिब्रूमा? क्रुबित। क्यारोट यानि कि गाजरलाई हामीले गेजर भनेर भन्ने गर्दछौँ है। प्याज अनियन हिब्रू इङ्ग्लिसमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दाखेरि बत्साल भनेर भन्ने गर्दछौँ। आलु पट्याटो हिब्रूमा भन्नुपर्दा तपोखेदोमा भनेर भन्ने गर्दछौँ। मैले एराकोत यानि कि भेजिटेबलको नाम भन्दैछु तपाईँहरूलाई। अब अर्को रह्यो टमाटर। टमाटर यानि कि टोमेटो हिब्रूमा भन्नुपर्दाखेरि अग्बानियोत भनेर भन्ने गर्दछौँ है। अब हामीले खुर्सानी, पिरो खुर्सानी भन्नु पऱ्यो भने के भन्ने गर्दछौँ थाहा छ तपाईँहरूलाई? पिरो खुर्सानीलाई पिलपिल खरिफ। पिरो खुर्सानी भन्नु पऱ्यो भनेदेखि पिलपिल, खुर्सानीलाई पिलपिल भन्ने गरिन्छ, पिरोलाई चाहिँ खरिफ भन्ने गरिन्छ। पिलपिल खरिफ, पिलपिल खरिफ। ओके, अब काँक्रो यानि कि क्युक्युम्बरलाई चाहिँ हामीले चाहिँ मेलाफोनिम भनेर भन्ने गरिन्छ, मेलाफोनिम, मेलाफोनिम। ओके, ल अब यसमा फेरि म तपाईँलाई फ्रुट्स पनि एड गरिदिन्छु। फ्रुट्सलाई एप्पललाई तपुवाख भनेर भन्ने गरिन्छ, बनानालाई बनानोत भनेर भन्ने गरिन्छ हैन, अङ्गुरलाई आनाबिम भनेर भन्ने गरिन्छ है। त्यसपछि अर्को रहेको छ स्ट्रबेरीलाई तुतिम भनेर भन्ने गरिन्छ। भनेदेखि आरु यानि आरुलाई चाहिँ हामीले आरु भन्ने त सुन्नुभएकै होला, खानुभएको पनि होला हैन। आरु भनेको चाहिँ फर्सेक, फर्सेक भनेर भन्ने गरिन्छ, फर्सेक। ओके, वाटरमेलन यानि कि खरबुजालाई चाहिँ अबतियाख भनेर भन्ने गरिन्छ, अबतियाख। ओके, अबतियाख बुझ्नुभयो नि, अबतियाख। अब जस्तै ओरेन्जलाई चाहिँ हामीले सुन्तला यानि कि ओरेन्जलाई चाहिँ क्लेमेन्टिना भनेर भन्ने गरिन्छ, क्लेमेन्टिना। ओके, मौसम यानि कि मौसमी भन्ने पेय फलफुललाई चाहिँ हामीले चाहिँ तपुज भनेर भन्ने गर्दछौँ, तपुज। ओके, एप्पललाई तपुवाख र मौसमलाई चाहिँ तपुज भनेर भन्ने गर्दछौँ। हामीले भेजिटेबल्सलाई हिब्रूमा एराकोत भनेर भन्ने गर्दछौँ भनेदेखि फलफुललाई चाहिँ हिब्रूमा प्री भनेर भन्ने गर्दछौँ, प्री। ओके, आशा गर्दछु मैले भनेको अथवा पढाएको कुराहरू तपाईँले ध्यान दिएर सुन्नुभयो होला र आफ्नो कपीमा टिपेर लेख्नुभयो होला। मैले लेखेको कुराहरू कतै तपाईँहरूले बुझ्न सक्नुभएको छैन भनेदेखि मैले भनेको त एटलिस्ट तपाईँहरूले बुझ्नुभयो होला। त्यसरी नै आफूले बुझेर नबुझेको कुरा पनि आफैले बुझाएर चाहिँ लेख्न सक्नुहुन्छ र आफूले पढेर हिब्रू सिक्न सक्नुहुन्छ। Okay, thank you so much everyone. तपाईँहरू हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, प्लस हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ।